नमस्कार, बिगुल न्युजमा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आज हामीसँग हुनुहुन्छ भर्खरै मात्र नवनियुक्त जनसङ्ख्या तथा वातावरण मन्त्रि लालबाबु पण्डित। लालबाबु पण्डितसँग म देशको समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय सरकार गठन प्रक्रियालाई भइरहेको अवरोध अथवा जसरी माओवादीले चाहिँ सरकारमा नगएर एउटा खालको चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो भन्ने खालका आवाजहरू उठिरहेछन्, के हो सत्य तथ्य, के हो भित्री कुरा, जान्ने र खोतल्ने प्रयास गर्नेछु। आउनुहोस्, स्वागत गरौँ लालबाबु पण्डितलाई। मन्त्रीज्यू, तपाईँलाई बिगुल न्युजमा धेरै धेरै स्वागत छ अनि सफल कार्यकालको शुभकामना पनि।
धन्यवाद।
तपाईँ जनसङ्ख्या तथा वातावरण मन्त्री हुनुभयो, मन्त्री हुँदैछु भनेर कहिले कसरी कहाँ थाहा पाउनुभयो?
मन्त्री चाहिँ को लागि शपथ ग्रहण गर्नको निम्ति प्रधानमन्त्रीज्यूलाई 4 बजे राष्ट्रपति भवनमा समय छ भनेर सुनाइएको थियो।
हजुर
म चाहिँ माउन्टेन टेलिभिजनमा इन्टरभ्यू 4 बजेसम्म दिएर आएर अनि चाहिँ यहीँ मेरो डेराको छेउमा आइपुग्दा गाडीबाट ओर्लिने बेलामा चाहिँ राष्ट्रपति भवनबाट मलाई फोन आयो कि हामी सबै यहाँ जम्मा भइसक्यौँ, तपाईँले चाहिँ लुगा लगाएर चाहिँ आउनु पर्यो, 5 मिनटभित्र चाहिँ आइपुग्नु पर्यो मन्त्री पदको शपथ ग्रहण गर्नको निम्ति भनेर।
हजुर हजुर हजुर। कुन मन्त्री भनेर पनि तोक्नु भएको थियो कि?
त्यतिखेर मैले के हो, कुन मन्त्रालय हो भनेर सोद्धाखेरि अहिले मन्त्री मात्रै हो, पछि चाहिँ विभाग कुन मन्त्रालय हुने भन्ने कुरा पछि टुङ्गो हुन्छ भनेर चाहिँ भनियो।
हजुर हजुर
र म चाहिँ यहाँबाट झन्डै 4 बजेर 10 मिनटमा चाहिँ म यहाँदेखि अगाडि शीतल निवासको निम्ति हिँडेँ र हरेक चाहिँ 3 मिनट 4 मिनटमा चाहिँ उताबाट चाहिँ मलाई चाहिँ छिटो कि छिटो, छिटो कि छिटो भन्ने फोन आइरहेको एउटा स्थिति थियो।
हजुर हजुर हजुर।
म त्यहाँ पुग्न साथ गाडीको ढोका खुल्न साथ होइन, म तयारीमा थिइनँ।
तयारी त तयारी गरेरै जानुभएको रहेछ तपाईँ पनि, होइन?
किन भन्दाखेरि 4 बजेदेखि शपथ ग्रहण समारोह थियो, 4 बजेसम्म म चाहिँ इन्टरभ्यू नै दिँदै थिएँ।
हजुर हजुर हजुर
यदि मन्त्रीमा चाहिँ म हुन्छु र मैले आज शपथ ग्रहण गर्नुपर्छ भनेको भए म शपथ ग्रहण समारोहमा हुन्थेँ, लुगा लगाएर पुगेको हुन्थेँ।
हजुर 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 हजुर।
तर म त नर्मल लुगामा थिएँ र पछि यहाँ कोठामा तुरुन्तै चाहिँ मैले दौरा सुरुवाल चाहिँ पुरानो झिकेर लाएर अनि चाहिँ म शीतल निवास चाहिँ गएँ।
तपाईँ पुरानै दौरा सुरुवालमा शपथ लिन पुग्नुभयो?
हो, पुरानो दौरा सुरुवालमा बरु छिटो छिटो लाउँदाखेरि तल चाहिँ सुरुवालको चाहिँ धागो पनि उद्रेर चाहिँ ल्याङफ्याङ हुँदै नै पुगेको थिएँ।
हजुर हजुर
त्यसकारण मलाई मन्त्री हुँदैछु भन्ने कुनै जानकारी पनि थिएन, आज हुन्छु भन्ने पनि लागेको पनि थिएन। यो मन्त्रालय भनेर मैले त त्यहाँ माइकबाट एलाउन्स भइसकेपछि, शपथ ग्रहणको निम्ति एलाउन्स भइसकेपछि मात्रै थाहा पाएँ कि यो मन्त्रालय भनेर।
हजुर। त्यही त, तपाईँले प्रश्न पनि आफ्नै उत्तरमा पनि उठाइहाल्नुभयो कि धेरै मान्छेले तपाईँलाई गृहमन्त्री भएको अथवा चाहिँ तपाईँ आफैले पनि यता कता म गृहमन्त्री भएँ भने 6 महिनाभित्रमा अपराधका घटनाहरू आधी कम गरिदिन्छु भन्नुभएको थियो। जनसङ्ख्या तथा वातावरण मन्त्रालय पनि एउटा सशक्त मन्त्रालय हो नै, तैपनि तपाईँलाई धेरै मान्छेले र तपाईँ आफैले पनि एउटा गृह मन्त्रालय अथवा चाहिँ अलि सशक्त खालको मन्त्रालयको अपेक्षा गर्नुभएको थियो। तपाईँको इच्छामाथि अलिकति चाहिँ त्यति उपयुक्त भएन कि भन्ने आवाजहरू पनि उठिरहेको छ। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
अब काम ठुलो र सानो हुँदैन,
हजुर
जस्तोसुकै अप्ठ्यारो काम पनि हिम्मत गरेर सहज र सरल तरिकाबाट गर्ने हो भने देश र जनताको निम्ति चाहिँ त्यसले उपलब्धि हुन्छ। त्यस कारणले गर्दाखेरि मैले मन्त्रालयलाई सानो ठुलो भन्नु छैन। तर के हुन्छ भन्दाखेरि प्राथमिकताभित्र कुन मन्त्रालयबाट बढी चाहिँ छिटो चाहिँ प्रगति हुन सक्छ, सुधार गर्न सकिन्छ भन्ने हो भने अहिले जुन दण्डहीनताको अवस्था छ र कतिपय सन्दर्भमा भन्ने हो भने अपराध र राजनीति छुट्याउन पनि गाह्रो भएको एउटा स्थिति भएकोले गर्दाखेरि र भर्खरै संविधान जारी भएर पहिलोपटक स्थानीय तह बनेको छ, प्रदेशहरू छन् र त्यसपछि केन्द्रीय सङ्घीय चुनाव भएको छ। एक किसिमले सङ्क्रमणकालीन अवधि पार भए पनि पूर्ण रूपमा स्थायित्व आइ नसकेको एउटा स्थिति छ। त्यस कारणले गर्दाखेरि गृह पनि एउटा महत्त्वपूर्ण मन्त्रालय हो, त्यहाँबाट धेरै गर्न सकिन्छ भन्ने स्वाभाविक हो। त्यस्तै जनताको चाहना विकास निर्माणको हो, गुणस्तरीय विकास निर्माणको भएकोले गर्दाखेरि चाहिँ अब भौतिक योजना मन्त्रालय, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, अझै भन्ने हो भने स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, जहाँ चाहिँ बढी जनसरोकारको।
अर्थ छातीमा हात राखेर भनिदिनुहोस् न, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, बडो आफ्नो कुराहरू सपाट राख्नुहुन्छ, भनिदिनुहोस् त जनसङ्ख्या तथा वातावरण मन्त्रालय तपाईँले पाउनुभयो भने पछाडि तपाईँको मनमा के लाग्यो? लाखौँ दर्शकले हेरिरहेछन्, आम नेपालीले हेरिरहेछन्, भनिदिनुहोस् त।
मैले कुन रूपमा बुझेको छु भने अहिले कामको सुरुवात गरिरहेका छौँ।
हजुर,
मन्त्रालयहरू पनि समायोजन हुने स्थितिमा छ, अहिलेको सङ्ख्याबाट घट्ने स्थितिमा छ। समायोजन हुने एउटा स्थिति छ भने अर्को के हो भने नेकपा एमाले र माओवादी केन्द्र पार्टी पनि एकीकरण हुने स्थितिमा छ र थप अन्य राजनीतिक पार्टीलाई पनि सरकारमा ल्याउने स्थिति भएकोले गर्दाखेरि प्रधानमन्त्रीज्यूले अलिकति भोलिलाई चाहिँ अप्ठ्यारो नहुने गरिकन अहिले सरल ठाउँबाट जाऊ र भोलि समायोजन हुने स्थिति हुँदाखेरि वा चाहिँ प्रधानमन्त्रीज्यूको इच्छा भएपछि कुनै पनि बेला कुनै पनि मन्त्रालयमा चाहिँ जान पनि सकिने र अर्कोतिर भन्ने हो भने समायोजन भएर आउँदाखेरि चाहिँ थप कामको जिम्मेवारी आउन सक्ने पनि स्थिति भएकोले गर्दाखेरि कामको सुरुवातमा छौँ र सुरु चाहिँ असन्तुष्टिदेखि सुरु गर्नु हुँदैन, सन्तुष्टिदेखि सुरु गर्नुपर्छ र झन् धेरै सन्तुष्टिको लागि अगाडि बढ्नुपर्छ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेको भने नि, तपाईँबाट विशेष गरी लालबाबु पण्डितबाट हिजो तपाईँले गरेका कामले गर्दाखेरि होला आम मान्छेले तपाईँबाट चाहिँ ठुलो अपेक्षा गरेका छन्। यस्तो मन्त्रालय भइदिए तपाईँबाट त्यो खालका चाहिँ रिजल्टहरू देखिया भएको कारणले पनि होला होइन, आम मान्छेहरूको त्यो चासो हुनु स्वाभाविक पनि थियो होला।
हो,
भनिदिनुहोस् न, अब तपाईँले जनसङ्ख्या तथा वातावरण मन्त्रालय सम्हालिसके पछाडि जनताले, आम नेपालीले के अपेक्षा गरून् तपाईँबाट?
निराश हुनुपर्ने स्थिति छैन। जुन बेला मैले सामान्य प्रशासन मन्त्रालय सम्हालेको थिएँ त्यतिखेर सामान्य प्रशासन मन्त्रालयको जनताको बिचमा चाहिँ पहिचानै थिएन। एक किसिमले भन्ने हो भने कर्मचारीको मात्रै मन्त्रालय हो, जनताको मन्त्रालय हो भन्ने थिएन। मैले जनताको मन्त्रालय हो, जनताको मन्त्रालयको रूपमा रूपान्तरित गरेँ र फेरि पनि म भन्छु राम्रो कामको सुरुवात गर्छु, जनताले अनुभूति गर्ने गरिकन कामको सुरुवात गर्छु र भविष्यको बाटो फराकिलो छ भने मैले चाहिँ
केही सोच्नु भएको छ कि 1 2 3 गरेर भन्न सक्ने केही बुँदाहरू सोच्नु भएको छ कि?
आजै मैले 1 2 3 गरेर त म भन्दिनँ। प्रकृतिले नेपाललाई स्वर्ग बनाएको छ। जति प्रकृतिले नेपाललाई मेहनत गरेर बनाएको छ संसारका अन्य देशहरूलाई कमै होला भन्ने मलाई लाग्छ। तर हाम्रो ध्यान कहाँ पुगेको छ भने प्रकृतिको विनाशसँग जोडिएर, वातावरणको विनाशसँग जोडिएर आज जहाँ पनि मलाई कति दिनपछि चाहिँ अब मास्क लाउनु पर्दैन भन्ने प्रश्न एकतिर उठिरहेको छ भने मैले सिधा रूपमा भन्न चाहन्छु कि वातावरणलाई चाहिँ प्रकृति र मानव मैत्री चाहिँ बनाउने हिसाबले म अगाडि बढ्छु। जनसङ्ख्याको सन्तुलन पनि त्यही हिसाबले हेर्छु। र अर्को कुरा के हो भने अहिले जसले गर्दाखेरि वातावरण बिग्रिँदैछ र क्षणिक लाभको निम्ति चाहिँ धेरैको जीवन धरापमा पार्ने गरिकन वातावरणै बिगार्ने जुन प्रयास भएको छ त्यसलाई चाहिँ स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरिकन निर्णयहरू गरेर अगाडि बढ्छु। कतिपय नीतिहरूमा कहीँ अलिकति चाहिँ सुधारको आवश्यकता छ भने नीतिमा पनि सुधार गर्छु, निर्णयमा सुधारको आवश्यकता छ भने नयाँ निर्णय गरेर जान्छु, समन्वयमा सुधारको आवश्यकता छ भने समन्वय गरेर जान्छु, कार्यान्वयनमा समस्या छ भने कार्यान्वयन गरेर जान्छु। तर एउटा कुरा के हो भने मैले दण्डहीनता स्वीकार गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब अहिले मैले चाहिँ मन्त्रालय त सम्हालेँ, तर यसको ब्रिफिङ पनि लिएको छैन, वार्षिक कार्यक्रमहरू पनि लिएको छैन। त्यसको बारेमा मैले चाहिँ अपरझट सम्हालिएको कारणले गर्दाखेरि विशिष्ट रूपमा यसका विज्ञहरूसँग सरसल्लाह गर्न बाँकी छ, मन्त्रालयका पदाधिकारीहरूसँग सरसल्लाह गर्न बाँकी छ। यथार्थमा भन्ने हो भने अहिले खास गरिकन 2 दिनदेखि मन्त्री नियुक्त भएदेखि बधाई थाप्न र फोन उठाउन न स्वागतमा नै समय गएकोले गर्दाखेरि अब यो समय सम्भवतः भोलिदेखि चाहिँ अब नयाँ चरणमा म प्रवेश गर्छु।
हुन्छ, अलिकति फरक प्रसङ्ग जोडौँ मन्त्रीज्यू। तपाईँहरूको सरकार गठन जसरी सुरु भयो, पहिलो गाँसमै ढुङ्गा लाए जस्तो देखियो, किनभने पार्टी एकता हुने अनिखेर माओवादी पनि सरकारमा जाने भन्ने जुन खालको चाहिँ कुराहरू आएको थियो, माओवादीको समर्थनमा मात्रै सरकार बन्ने भयो। माओवादी सरकारमा आउँछ कि आउँदैन, के भइरहेछ, त्यो आन्तरिक प्रक्रिया के छ, अलिकति बताइदिनुहोस् न।
प्रधानमन्त्रीज्यूले चाहिँ 3-4 दिनमा चाहिँ सरकारको विस्तार हुन्छ भनेर भन्नुभएको। एकतिर पार्टीगत तहमा पनि वार्ता चलिरहेको छ, कतिपय कुरा मिलेका छन्, कतिपय कुरा मिलाउन बाँकी छ। त्यसकारणले छिटै पार्टी एकता भएर सरकार पनि अरू विस्तार हुन्छ।
सैद्धान्तिक बहसमा अड्किया हो,
धेरै सैद्धान्तिक बहसमा अड्काएर बस्नुपर्ने
किनभने सरकार बन्नुभन्दा एक दिन अगाडि तपाईँहरूको जहाँ स्थायी कमिटी बैठक बसेको थियो त्यहाँनिर नै भनिएको थियो कि 95% काम सकिसकेको छ, अब 5% मात्र छ भोलिको।
बुझाइमा फरक परेको हो।
हजुर।
काम अगाडि बढेको छ, धेरै हदसम्म अगाडि बढेको छ। 95को अब कसले कति 95 भन्नुभयो, कसैले चाहिँ 50 भन्नु होला, कसैले 75 भन्नु होला। तर के हो भने दिशा चाहिँ सुल्टो दिशा पक्रेको छ। 2-4 दिनमा यो टुङ्गो लाग्छ।
सरकारले पूर्णता चाहिँ कहिले पाउला त?
प्रधानमन्त्रीज्यूले अस्ति शपथ लिएकै दिन 3-4 दिनमा पूर्णता हुन सक्छ भनेर चाहिँ, पूर्णता भन्नेको अर्थमा विस्तार हुन सक्छ भन्ने हो भने
सर, यस्ता यो मधेसी दलहरूको सहितको सहभागिता हुन्छ कि एमाले र माओवादी मात्र मिलेर अहिले सरकार बनाउँछ?
प्रयास चाहिँ अरू दलहरूलाई पनि लिएर सरकारमा चाहिँ जाने नै र अब चाहिँ माओवादी र एमाले भन्ने हो भने त अब दुइटैको अस्तित्व समाप्त हुने स्थितिमा पुग्दैछ एकता भएर। र एकता भएपछि त एउटै पार्टी भइरहेको हुन्छ।
कता कता एकतामा चाहिँ शङ्का देखियो सरकार गठनको प्रक्रियासँगै, कता कता त्यो शङ्का चाहिँ आम मानिसमा जुन खालको उभार थियो कि पार्टी कार्यकर्तामा एउटा खालको उभार थियो कि दुई पार्टी एक हुँदैछन्, सरकारमा संयुक्त रूपमा जाँदैछन्, वाम गठबन्धनले चाहिँ सरकार बनाउँदैछ र देशको मुहार फेरिँदैछ भन्ने खालको जुन खालको चुनाव अगाडि एउटा चाहिँ डङ्का पिटियो, त्यो चाहिँ सरकार गठनको प्रक्रियासँगै अलिकति नैराश्यतामा परिणत भएको देखियो।
त्यस्तो होइन। अहिले होइन, अहिले दोभानमा छौँ। दोभानमा चाहिँ दोभान भनेको दुईटा खोलाहरू मिसिएर बन्ने हो। त्यसकारण अहिले त्यो देखिन्छ। अलि दिनपछि दोभान भन्दा पनि तल पुगिसकेपछि अब गङ्गामा पुगिसकेको बेलामा बागमतीको पानी कहाँ छ भनेर खोज्न सकिँदैन, त्यो स्थिति आउँछ।
हस्, आफ्नो व्यस्त समय बिगुल न्युजलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि मन्त्रीज्यू।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएको बिगुल न्युजप्रति हार्दिक आभार प्रकट गर्दछु।
बिगुल न्युज। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।